प्रदेशमे अपना सबके मैथिलीके कल्चरके हिसाबसँ अहाँके मैथिलीए भाषा उचित छै, अहाँके जाइ छै। एहिमे अहाँके नेता सब ओन्नीसँ ओन्नी कयलाके नहि होइ पड़लै, अपन मधेश भाषामे मधेसिए मैथिलीए भाषा हुअ पड़लै है ने। ताहि लए हमहूँ ओहिमे सहमत छी। हमहूँ सब युवा सबके सङ्गठन, युवा सबके कमिटी सबके इहो हम कहऽ चाहबै कि युवा सबके मैथिली भाषा रहितै तऽ अत्यन्त जरूरी रहितै, बहुत बढ़िआँ रहितै, से हम एतेक कहऽ चाहै छी।
वास्तवमा यो प्रदेश मिथिला प्रदेशको शिरखारमा छ र नक्सा जस्तो छ, त यस्तोमा मिथिलाको भाषा मैथिली हुनै पर्छ, हुनु पनि पर्छ र जस्टिफाई पनि हुन्छ। र यसै कुरालाई भाषा आयोगले बडो राम्रो ढङ्गले फेरि छाउने गरी त्यो निर्णय दिएको छ कि यहाँ यस प्रदेशको भाषा मैथिली र भोजपुरीलाई राख्नुहोस् र त्यो जस्टिफाई हुन्छ, निर्विवाद हुन्छ, निर्द्वन्द्व हुन्छ।
मधेश प्रदेशमा बसोबास गर्ने सम्पूर्ण जात जाति भाषाभाषीहरूको अपनत्व हुने, अपनत्व महसुस हुने खालको र सबैको मातृभाषाको समान हुने खालको व्यापक मधेश प्रदेशका नागरिकदेखि लिएर अन्य हाम्रा विज्ञज्यूहरूसँग छलफल गरेर सबैको साझा, सबैले अपनत्व महसुस गर्ने खालको विधेयक तत्काल संसदमा ल्याउनुपर्छ भन्ने मैले कुरा राखेको थिएँ र मलाई लाग्छ यो विधेयक हिजोको छलफल पछि यो अब तत्काल फिर्ता हुन्छ।
यहाँ नेपाली पछि मैथिली बोल्नेको सङ्ख्या तथ्याङ्कको अनुसारले पनि 50% जति छ भने अरू भाषा किन चाहियो, हिन्दी किन चाहियो, अङ्ग्रेजी किन चाहियो? यो मूर्खहरूले सदनमा आफ्नो बाहुल्यता बनाएको हिसाबले अब उर्दू त्यो 1% वाला पनि मेरो पनि हुनुपर्छ भन्ने खालको कुरा आउनु यो दुःखद हो। नहेरिकन न सोचिकन सिधा मैथिलीलाई भाषाको रूपमा चाहिँ राख्दा हुन्छ, अरू केही पनि यो नौटङ्की गर्नु मात्रै हो।
मधेसमा सबभन्दा बढी बोल्ने भाषा त मिथिला नै हो र सबभन्दा कम बोल्ने तपाईँको मलाई लाग्छ कि ठेठी जुन भन्छौँ हामी, मगही भाषा भन्छौँ, त्यो हो कि। र दोस्रो नम्बरमा आउँछ भोजपुरा। तर कि त मलाई लाग्छ कि मैथिली भाषा सबभन्दा बढी बोल्ने भाषा मैथिली नै हो, मैथिली राख्दा पनि हुन्छ। आ कि त सबभन्दा कमजोर पिछडिएका जुन भाषा छ ठेठी भाषा, त्यसलाई हामी मगही पनि भन्छौँ, किन त उसलाई उत्थान गर्नुपर्छ, अगाडि बढाउनुपर्छ।